नमस्ते। आज म नेपालीहरूको महान पर्व विजया दशमीसँग सम्बन्धित महिषासुर बधको एउटा पौराणिक कथा लिएर उपस्थित भएको छु। मार्कण्डेय पुराणमा उल्लेख भए अनुसार रम्भा नामको दैत्य र महिषी नामको भैँसीबाट एउटा बालकको जन्म भएको थियो। उक्त बालकको नाम महिषासुर राखिएको थियो र त्यो महिषासुर बालक एउटा सामान्य बालक नभएर दानवीय गुण र शक्तिले भरिपूर्ण बालक थियो। र जब महिषासुर हुर्कँदै गयो, उसमा अमरत्व प्राप्त गर्ने लालसा पैदा भयो र यसका लागि उसले सम्पूर्ण ब्रह्माण्डको सृष्टिकर्ता ब्रह्माको ठूलो तपस्या गर्न थाल्यो। कयौँ हजार वर्षसम्म कठोर तपस्या गरेपछि स्वयं ब्रह्मा समेत नतमस्तक भएर महिषासुर सामु उपस्थित भए र वरदान माग्न आग्रह गरे। हे महिषासुर, तिम्रो यस्तो कठोर तपस्याबाट म अति प्रसन्न भएँ, वरदान माग। ब्रह्माको यस्तो वचन सुनेपछि महिषासुरले आफूलाई अमरत्व प्रदान गरिदिन वरदान माग्यो। जसले जन्म लिन्छ उसको मृत्यु अवश्य हुन्छ, यो सृष्टिको नियम हो। म सृष्टिको खिलाफ जान सक्दिनँ, त्यसैले तिमी अर्को कुनै वरदान माग। ब्रह्माको यस्तो कुरा सुनेपछि महिषासुरले मलाई कुनै पनि देवता, मानिस र जनावरले मार्न नसक्ने वरदान दिनुहोस् भनेर आग्रह गर्यो र ब्रह्माले कुनै सोच विचार नगरी तथास्तु भनिदिए। ब्रह्माको वरदान प्राप्त गर्ने बित्तिकै आफूलाई कसैले पनि मार्न नसक्ने सोचेर उसमा ठूलो अहंकार पैदा भयो। ऊ अत्यन्त घमण्डी, क्रूर र अहंकारी बनेर सम्पूर्ण संसार ध्वस्त बनाउँदै हिँड्न थाल्यो। तिनै लोकमा अधिपत्य जमाउन थाल्यो। स्वर्गमाथि आक्रमण गरेर देवराज इन्द्रको सिंहासन समेत कब्जा गरी देवराज त्यहाँबाट भाग्न पर्यो। कसैले पनि महिषासुरलाई काबुमा राख्न सक्ने अवस्था भएन। त्यस्तो दयनीय अवस्था भएपछि सम्पूर्ण देवगण सृष्टिकर्ता ब्रह्मा कहाँ पुगेर महिषासुरको नाश गरिदिन अनुनय विनय गर्न थाले। तर आफैले दिएको वरदान भएकाले महिषासुरलाई ब्रह्माले समेत वध गर्न सक्ने अवस्था थिएन। त्यसैले ब्रह्मासहित सम्पूर्ण देवगण भगवान शिव र विष्णु कहाँ गएर अनुनय विनय गर्न थाले। तर ब्रह्माको वरदान प्राप्त भएको महिषासुरलाई भगवान शिव र विष्णु भगवान समेतले वध गर्न सक्ने शक्ति थिएन। यस्तो थाहा भएपछि शिव, विष्णु लगायत देवगणहरूको मुखबाट अत्यन्त जाजुल्यमान प्रकाश पैदा भयो र त्यो सँगसँगै सम्पूर्ण प्रकाश एक अर्कासँग सम्मिलित हुन थाल्यो। यस्तो भयङ्कर प्रकाशको ज्वालाले तिनै लोक जगमगाउन थाल्यो र त्यही प्रकाशको प्रभावले एउटा दिव्य पर्वतको उत्पत्ति भयो र सोही पर्वतबाट एउटी अत्यन्त सुन्दरी तेजस्वी माता दुर्गाको उत्पत्ति भयो। अत्यन्त जाजुल्यमान देवी माता दुर्गाको शरीरका अङ्गहरू देवताहरूबाट निस्केका प्रकाशहरूबाट पैदा भयो। भगवान शिवको तेजबाट देवी दुर्गाको चेहरा बन्यो भने भगवान विष्णुको तेजबाट देवीका हातहरू पैदा भयो। यसैगरी ब्रह्माको तेजबाट देवीको चरण पैदा भयो। सूर्यदेवको प्रकाशले औँलाहरू पैदा भयो। सम्पूर्ण देवताहरूको शक्ति एकत्रित भएकाले देवी दुर्गाको शक्ति सम्पूर्ण देवता र दानवहरूभन्दा कयौँ गुणा बढी थियो। सम्पूर्ण श्रृङ्गारले अत्यन्त तेजस्वी र सुन्दरी देवी दुर्गालाई देवताहरूले विभिन्न हतियारहरू प्रदान गरे। शिवले त्रिशूल, विष्णुले सुदर्शन चक्र र अन्य देवताहरूले खड्ग, ढाल, तरवार, शङ्ख, पद्म, घण्टा, अक्षमाला आदि प्रदान गरी देवी दुर्गा मातालाई सम्पूर्ण शस्त्र अस्त्रले सुसज्जित बनाइदिए। हिमालय पर्वतले वाहनको रूपमा सिंह प्रदान गरे। महिषासुरको विध्वंस देखिरहेकी माता दुर्गा त्यसपछि महिषासुरमाथि जाइलागिन्। महिषासुर पनि ब्रह्माको वरदानको कारण अत्यन्त शक्तिशाली थियो भने उसको लाखौं दैत्य सेनासहित देवी दुर्गामाथि उसले पनि आक्रमण सुरु गर्यो। दुर्गा र दानवहरू बीचको द्वन्द्व अत्यन्त ध्वंसक बन्न थाल्यो। देवी दुर्गाले आफ्नो शक्तिको प्रभावले कयौं दैत्य सेनाहरूलाई तबाही गर्न थालिन् र यस्तो अवस्था देखेपछि महिषासुरले भेष बदलेर छद्म युद्ध गर्न थाल्यो। कहिले भैँसी, कहिले सिंह आदि बनेर देवीमाथि निरन्तर आक्रमण गरिरह्यो। यसले देवी दुर्गा अत्यन्त क्रोधित भइन् र आफ्नो त्रिशूल, चक्र, गदा आदिले प्रहार गर्न थालिन्। 9 दिनसम्म युद्ध चलिरह्यो र दशौं दिन देवी दुर्गाले महिषासुरलाई आफ्नो पैतालाले कुल्चिएर घाँटीमा त्रिशूल प्रहार गरिन् र महिषासुरको शिर छेदन भयो। तर महिषासुर काटिएको शिरबाट फेरि अर्को रूपमा प्रकट भई देवीमाथि फेरि मुकाबिला गर्न थाल्यो। अनि देवी दुर्गाले तरवार प्रहार गरी महिषासुरको शिर छेदन गरिदिन् र दशौं दिनमा महिषासुरको वध भई असत्यमाथि सत्यको विजय भएको खुसियालीमा विजयादशमी पर्व मनाउन थालिएको हो र यसैले विजयादशमीलाई असत्यमाथि सत्यको र अन्यायमाथि न्यायको विजय दिवसको रूपमा मान्ने प्रचलन रहिआएको छ।